त्यही हो कि। अनि आज चाहिँ मेरो माइला दादाको बर्थडे छ। मेन कुरो त म के भन्न चाहन्छु भने चाहिँ many many happy happy return of the day मेरो प्यारो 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 मेरो दादा। अनि हजुरको दुःख कष्ट यो वर्षमा हुन्छ नि, अहिलेसम्म दुःख कष्ट लास्टै गर्नुभएको छ। यो वर्षमा चाहिँ सबै फ्यामिलीले लगायत हजुरले पनि हजुरको मुहारमा यस्तोहरू हुन्छ नि, त्यस्तो पल क्षण छेड कहिले पनि नहोस् कि त्यस्तो खुसी देख्न पाऊँ र हाम्रो मान्ने गुन्ने देउताले पनि रक्षा गरून् भन्न चाहन्छु। अनि त्यही हो, आज चाहिँ जन्मेको दिन हजुर चाहिँ म हजुरलाई अरू केही दिन त नसकुला, तर एउटा भाइ भएको नाताले, I mean भाइ भयो, म भाइ हो, हजुरको सुख दुःखमा हरेक सुख दुःखमा साथ दिन्छु र त्यही अनि भगवान्ले हजुरलाई सधैँ रक्षा गरून् भन्न चाहन्छु है त। अनि त्यही हो, सधैँ खुसी खुसी रहेर बस्नु होला। अनि आज जन्मदिन र हजुरको यो वर्षभित्र हजुरको मुहारमा र हजुरको परिवारमा चाहिँ केही खुसीको पल देख्न पाऊँ भन्न चाहन्छु है त। Once more again happy birthday to you everything दादा। So hello everyone, I hope हजुरहरू सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु। र हामी चाहिँ आज चाहिँ कहाँ जानु लाग्यो भने चाहिँ साथीलाई भेट्न जानु लाग्यो। अनि यसो बिदाको टाइममा चाहिँ अनि फिस कटेज, I mean त्यो उता सेकुवामा जानु लाग्यो, सेकुवामा। अनि त्यही हो, सेकुवामा गएर अनि खाना खाँदैनौँ, अनि खाना खा पनि छैन, अनि त्यहाँ जानु लाग्यो नास्ता सास्ता खान। त्यही हो, खै कस्तो हुन्छ हेरौँ जाऊँ। अनि आज चाहिँ हाम्रो दिल्लीकोटको भेटिनेवाला छन् इन्द्र, अनि त्यसपछि रिजन मान्छे, अनि त्यसपछि एउटा राजा छन्, अनि म, अनि त्यसपछि मिस्सी र सूर्य राजा, यतिजना गएर टक्क त्यहाँ मिटअप हुन्छ। खै हेरौँ के कस्तो हुन्छ। अनि त्यसपछि पछि पनि दुईजना अरू भेटिनेवाला छन् क्या, एउटा निखिल र अनि एउटा बसन्त। तिनीहरू चाहिँ एससीको ट्युसन पढ्न आएको हुन्। अनि त्यही हो, गाउँदेखि आएको थिएँ, अनि यसो न ट्युसन सेन्टर मैले चिनेकोमा लगिदिन लाएको थिएँ। अनि त्यही हो, लगेर पनि अब पर्सि आइतबारदेखि चाहिँ चेक गर्छन् के कस्तो हुन्छ पढाइ होइन। त्यही हो है त, बाटोमा भेटौँला। सो अनि त्यही हो, हामी चाहिँ अहिले चाहिँ कहाँ लाग्यो भने सेकुवा घर जान लाग्यो। अनि साथीभाइहरू आज चाहिँ हामी चाहिँ दिल्लीकोटको टक्क मिटअप, धेरै दिनपछि भेट हुन्छ। अनि मेरो र राजाको चाहिँ अस्ति भइहाल्थ्यो, अनि यतैबाट जाऊँ न, यताबाट ठाउँ छैन।
यहाँबाट हिँडेर जानु न। ए छैन ठाउँ।
अनि मेरो र राजाको चाहिँ अस्ति भइहाल्थ्यो भेट। अनि आज चाहिँ हाम्रो अनि दाइको छोरा साथी, अनि मेरो भतिजो पनि पर्छ, साथी पनि पर्छ, एउटै अनि त्यो ट्युसनमा पढेको हामीले, अनि एउटै ट्युसनमा पढेको एक वर्ष जति त, एक वर्ष त नभनौँ, त्यही 4-5 महिना चाहिँ सँगै पढेको। अनि अर्को हाम्रो धाइभेडा, मेरो घरको तलपट्टि धाइभेडा चाहिँ छ, अनि त्यहाँको चाहिँ इन्द्र, अरू नाम त के राखेन त्यसले, इन्द्र भन्ने चाहिँ आउँदैछ।
अँ मास्टर।
अनि त्यसलाई भेटेर अनि हामी चाहिँ आज सेकुवा घर जाने भन्ने भइरहेछ। सेकुवा घर गइन्छ कि अब अन्त गइन्छ क्याफेतिर, let's see, हेरौँ, त्यसलाई भेट्नु पऱ्यो नि त। अस्ति नै कति म गएको कति 8 महिना जति त घर भइरहेको थियो, 8 महिनाभन्दा अगाडि भेट्यौँ, त्यसपछि अस्ति भेट्यौँ, अनि त्यसपछि आज भेट्न लाग्यो। यही हो, हेरौँ आजको इन्जोय अनि आजको रमाइलो हाम्रो कस्तो हुन्छ है त। अनि त्यही हो, हामी चाहिँ अस्ति चाहिँ फुटबल खेलेको ग्राउन्ड चाहिँ यही हो, स्कुल त नभनौँ अब स्कुल त स्कुलै हो। अनि टक्क हाम्रो हुन्छ नि त सबैको मिटअप भएर, अनि हाम्रो फेरि अर्को नयाँ राजा थपिरहन् के त। अनि त्यही हो, यो चाहिँ हरिलो हो क्या फेरि। अनि काका केटीहरू हुन्छ नि त स्कुलमा चाहिँ। हो सो दाजुभाइहरू त्यही हो, अब पछि उता भेट्नुपर्छ है त। सो एभ्रिवान, हामी चाहिँ अहिले चाहिँ यो इन्द्रलाई भेटाइसक्यौँ। अनि त्यही हो, अब हामी चाहिँ फिस कटेज जाने, के अरे फिस कटेज के अरे सेकुवामा जाने भन्ने प्लानिङ हाम्रो फिक्स भइसक्यो। अनि हामी चाहिँ त्यहाँ गएर चाहिँ के के खाइन्छ, के के भरिन्छ होइन आजको दिन, हेरौँ है त।
यिनीहरूले कभर हाले
Let's see, हामी जान्छौँ अब।
ए मैले हेर्दैन।
चट्ट सेकुवा घर आइसक्यो होइन।
रातभर त्यो काम नगरेर टुक्का बन्द
अनि त्यही हो, हामी चाहिँ सेकुवा घर पुगिसक्यो। हाम्रो भित्र इन्ट्री हुँदैछ गाइज, हाम्रो भित्र इन्ट्री हुँदैछ। ल हामी भित्र इन्ट्री हुँदैछ है अब दमदार तरिकाले। यस्तो छ क्या ठाउँ।
लाइक त कति पाएँ पैसा आउँछ होला नि।
चट्ट लाएर अब भित्र हामी बसिन्छ, के कस्तो हुन्छ के कस्तो खाइन्छ let's see, हेरौँ, भित्र गएर हेर्नुपर्छ है त के के हुन्छ। चट्ट हामी चाहिँ यहाँ चाहिँ पुगिसकेको, यो चाहिँ के अरे फिस कटेजमा। अनि त्यही हो, टक्क हुन्छ नि यता यता बसिरहने केटाहरू।
अटल
त्यही हो, इन्जोय गर्नु पऱ्यो, इन्जोय गर्नुपर्छ।
ल्याइदिनु पहिला अनि अनि के अनि
अनि त्यही हो, हामी चाहिँ नास्ता मगाउँछौँ अनि है त। अब त नास्ता मगाइसकेपछि पछि के आउँछ हेरौँ है त।
हजुर
अब
नर्मल खाने कि पुलाउ? नर्मल खाने कि पुलाउ? के भन्दा के भन्दा भन्दा नि मेरो केस परेर म हिँड्छु।
मेनु हो कि यो यस्तो अलग थियो। अनि हामीले चाहिँ खाएर नास्ता सास्ता खाएर अनि भ्याएको।
मेरो केस परेर होइन 12 लाख
अनि यही हो आजको रमाइलो, यस्तो बवाल भयो, यस्तो दमदार तरिकाले भयो कि कुरो छोडिदिउँ कि।
दामी आउँदो रहेछ।
मेसी, इन्द्र, यो चाहिँ राजा छन्, अनि अर्को राजा छन्, अनि हामी पाँचजना हो। अनि अहिले चाहिँ रिजन आउने भनेको थिएँ, आउने हुन्। अब रिजन आइसकेपछि के हुन्छ, फेरि अरू पनि नास्ता मगाइन्छ कि अरू पनि हुक्का मगाइन्छ कि हेरौँ न होइन, हेरौँ।
खानु यार
अलग थियो। अनि त्यही हो। अनि हाम्रो एउटा मिसेस चाहिँ अनि हुक्का खाइरह। अनि यस्तो यो ब्याड हेबिट होइन क्या, हुक्का खानु भनेको यो चुरोट होइन के होइन, फ्लेभर हाले हुन्छ, फ्लेभर मात्रै ताने हो नि त।
भन्न ल ल
अनि त्यही हो, राम्रो नराम्रो नसोचिदिनु होला, त्यही भन्न चाहन्छु गाइज। अनि यही हो, इन्जोय गर्नुपर्छ हल्का फल्का, धेरै चाहिँ मात्तिनु हुँदैन, हल्का फल्का चाहिँ हुनुपर्छ केटा मान्छेमा चाहिँ। यत्तिको नभएपछि चाहिँ हुँदैन, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। यत्तिको नभए त मजै आउन्न फेरि यो उमेरमा। ल अब हामीले खानासाना के अरे यो नास्ता सास्ता खाएर अनि भ्याएको कि, तर एउटा मेन प्रब्लम आइदियो कि बिचमा।
इन्द्र भिडियो बनाउने हो कहाँ बनाउने भिडियो त भिडियो
अब हामी जान लागेको, मेन प्रब्लम आएर जान लागेको। अनि त्यही हो, बाटोमा भेटौँला।
भएको त
अहिले चाहिँ हामी जान्छौँ है त गाइज। अब के गर्ने, स्थिति यस्तै छ, अब के गर्ने,
बाहिर छोडिदियो
यसको मेन प्रब्लम भयो क्या।
पैसाले 500 रुपियाँ त
अनि त्यही भएर हामी चाहिँ जान लागेको, अब यताबाट भागेर हुन्छ कि अब कहाँ हुन्छ, जान लागेको।
भन्न
सो अल अफ you. अनि हामी चाहिँ अहिले चाहिँ बाहिर निस्किसकेको टक्क लाएर है। अनि त्यही हो, अनि बाहिर गएर चाहिँ अब चाहिँ कोठा जानुपर्ने हुन्छ। अब को को गइन्छ, केटाहरू अगाडि छन्,
500 रुपियाँ त
हाम्रो राजा यता छन्। अनि त्यही हो, खाइयो मजाले, पियो, बसियो है। हल्का यस्तोको प्रब्लम धेरै भयो क्या। आयो तोर्पेहरू चट्ट भेट भयो। अब यिनीहरूलाई गुरुकुल लिनुपर्छ के, गुरुकुल लिएर यिनीहरूलाई एडमिसन गराएर टक्क होइन।
Hello guys, welcome to my new vlog.
अनि भेटिस जाम माथिरै यो बस्ने। अनि तिमीहरू कहाँनिर बस्छौ? उता अझ पहिला उहीँनिर बस्दैनौ र, पहिला तेरो भाउजू के यहाँनिर बस्नुहुन्थेन।
मूलपान चोक न।
अनि सो गाइज त्यही हो, हामी अब गुरुकुल जानुपर्ने हुन्छ, किनकि यिनीहरूको एडमिसन गर्नुपर्ने छ। अनि एडमिसन गर्नुपर्ने भन्दा नि पहिला एक दुई दिन यिनीहरूलाई चेक गराउँछ, त्यहाँ चाहिँ चेक गराएर चाहिँ यसो न हुन्छ नि पढाउँछ क्या। अहिले चाहिँ एसी हो क्या यिनीहरूको। अनि एसीको बेला अब ट्युसनहरू खोजिनु पर्छ नि त, किनकि मेरो कन्ट्याक्टमा आइरहन् केटाहरू। अनि कन्ट्याक्टमा आएपछि अनि त्यहाँ चाहिँ हुन्छ नि सरहरूसँग चिन पहिचान छ नि त, मेरो चिन पहिचान छ। अनि त्यो भएर पनि उ गर्नुपर्ने हुन्छ। सो त्यही हो, अब त्यही गुरुकुलमै भेटौँला है त। हेलो के अरे?
हेलो हेलो यो छोरो।
हेलो हेलो यो छोरो।
अझ सोलोमा बनाएर हाल्ने हो क्या।
सो गाइज, अनि त्यही हो, अनि यो चाहिँ पिच गरेको रोड हो। अनि त्यही हो, हामी चाहिँ अब जान लागेको।
ए त्यहाँ माथि
होइन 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 होइन,
माटोको चिम्बु बाटो छ भने, माटोको चिम्बु बाटो छ भने,
होइन होइन होइन,
माटोको चिम्बु बाटो छ भने पुरुमा ढिलो त।
उता नहेर, भन्न चाहनुहुन्छ? मिस्टी मिस्टी खान्छ मेरो पिसी, मिस्टी मिस्टी खान्छ मेरो पिसी।
सो एभ्रिवान, अनि त्यही हो, अहिले चाहिँ म सुत्न लागेको कि रातिको 11 बजिसक्यो। अनि त्यही हो, आजको ब्लग चाहिँ के कस्तो लाग्छ है, सबैले स्किप नगरेर हेरिदिनु होला भन्न चाहन्छु। यो हल्का ढिला ढिला आउने भइरहेको ब्लग चाहिँ, निन्द्रा पनि बहुत लाग्यो। अघि आउँदा बित्तिकै म सुतेँ, अनि सुतेर अहिले उठेको थिएँ, एकछिन खानासाना खाएँ, अनि त्यसपछि फेरि सुत्न लागेको। अब फेरि भोलितिर भेट्नुपर्छ। अनि आजको भ्लग चाहिँ भोलि बिहान अपलोड हुन्छ, भोलिको भ्लग चाहिँ भोलि बेलुकी नै अपलोड हुन्छ है। अहिले चाहिँ सबैजनालाई गुड नाइट, माया छ।